नमस्कार, जीवन दर्शन टु युट्युब च्यानलमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो पुसको महिना चिसो छ, आफ्नो सावधानीता, स्वास्थ्यसँग सम्बन्धित सावधानीता अवश्यहरू अपनाउनु होला। हामीले भगवानसँग पुकार गरिरहेका छौँ र विशेषतः जीवन दर्शन टु युट्युब च्यानलमा विभिन्न प्रकारका विषयहरूसँग सम्बन्धित रहेर हामीले यहाँहरूलाई विविध सन्देशमूलक, जानकारीमूलक या त विविध विषयवस्तुमा आधारित प्रस्तुतिहरू निरन्तर रूपमा दिइरहेका छौँ। यही क्रममा जीवन दर्शन टु युट्युब च्यानलमा विभिन्न 12वटा राशि र त्यसका प्रवृत्तिको बारेमा हामीले निरन्तर रूपमा यहाँहरूलाई जानकारी गराउँदैछौँ र यही क्रममा हामीले कन्या राशिसँग सँगको राशिगत प्रवृत्ति स्वभावका बारेमा हामीले अघिल्ला भिडियोहरूमा हामीले प्रस्तुत गरिसकेका छौँ र अब आजको दिन हामी तुला राशिको बारेमा जानकारी गर्दछौँ। तुला राशि यदि यहाँहरूको जन्म कुण्डली अनुसार रारी, रुरे, रो, ता, ती, तु, ते सम्मका 9वटा अक्षरबाट नाम आउँछ भने यहाँ तुला राशिको हुनुहुनेछ। तुला राशि, राशिको मालिक शुक्र ग्रह हुनुहुनेछ र स्वाभाविक रूपमा तुला भन्नुको अर्थ समभावमा मान्ने गर्दछौँ। कसैलाई पनि विभेद नगर्ने, कसैमाथि पनि अन्याय अत्याचार नगर्ने राशिको रूपमा हामीले तुला राशिलाई लिने गर्छौँ। र अर्को कुरा शास्त्रमा के भनिएको छ भने खुब सत्यवादी, अति सत्य बोल्ने, जे हो त्यसैलाई प्रस्ट्याउने र दायाँ बायाँ कुरा नगर्ने त्यस्तो खालको स्वभाव चाहिँ तुला राशिको हुने गर्दछ। यदि यहाँहरू तुला राशिको हुनुहुन्छ भने विशेषतः राशि मालिक शुक्र भएकै कारण शुक्र जस्तै स्पष्ट, निडर र आफ्ना कुरामा अडिगताका साथ कर्म गर्न सक्ने सक्षम र दक्षवान व्यक्तित्व हुनुहुनेछ। विशेष गरिकन शुक्र ग्रहको प्रभावमा रहेर अगाडि बढ्ने हुनाले देश तथा विदेशसँग सम्बन्धित रहेका विभिन्न कूटनीतिक नियोगहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरू, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा यहाँहरूको अलि बढी सक्रियता रहने गर्दछ। विशेषतः शुक्र ग्रहलाई राजनीतिक ग्रह पनि मान्दछौँ हामी। राजनीतिक हिसाबमा पनि यहाँहरू उच्च स्थानमा पुग्नुहुने, क्षमा प्रार्थी छौँ, राजनीतिक क्षेत्रमा पनि यहाँहरू उच्च स्थानमा पुग्ने, त्यसै गरिकन विभिन्न किसिमका गीत, सङ्गीत, कला, साहित्य अनि विभिन्न किसिमका अध्ययनका विभिन्न क्षेत्रहरूमा पनि यहाँहरूको उच्च स्थानमा पुग्ने खालको प्रभाव देखिन्छ। र तुला राशि हुने व्यक्तिहरू विशेष गरेर अलिकति जिज्ञासु, अलिकति आफ्नो विषयमा चिन्तनशील र अरूप्रति अन्याय अत्याचार भएको सहन नसक्ने र आफूले पनि अरूमाथि अन्याय अत्याचार नगर्ने किसिमको प्रवृत्ति चाहिँ यहाँहरूको हुने गर्दछ। र राशिको मालिक शुक्र भएको हुनाले पनि अलि बढी भोलिको बारेमा भन्दा पनि वर्तमानमै बढी सुखी रहन खोज्ने, वर्तमानलाई बढी प्रश्रय दिने र भोलिलाई आफ्नो ठाउँमा छाडिदिने यस्तो किसिमको स्वभाव हुने गर्दछ। र कहिलेकाहीँ यो शुक्रगत प्रभावले पनि आफूले भनेका कुराहरूमा, आफ्नो पनहरूमा अलि अघि बढ्दाखेरि कतिपय कामहरू चाहिँ कहिलेकाहीँ बाधा अडचन पनि हुन सक्छन्। त्यस कारणले मितव्ययी ढङ्गले यहाँहरू अगाडि बढ्नुहोला। र विशेषतः शुक्र भन्ने बित्तिकै न्यायको ग्रह हो अनि अन्याय र अत्याचारको विरोधी ग्रह भएको कारणले पनि यहाँहरू न्याय क्षेत्रसँग पनि शुक्र यदि ग्रह यहाँको जन्मकुण्डलीमा उच्च छ भने शुक्र प्रभावित भएको व्यक्ति विभिन्न किसिमको न्यायालयको न्याय प्रमुख हुने अनि राजनीतिमा प्रधानमन्त्रीदेखि लिएर ठुलो ठुलो ओहदाको व्यक्तित्व हुन सक्ने, कूटनीतिक क्षेत्र अर्थात् विदेशसँग सम्बन्धित क्षेत्रमा पनि यहाँहरूको दक्षता अझ बढिरहने देखिन्छ। र कार्यकुशलता र क्षमतामा आफ्नोपन सदैव रहिरहने र आफूले गरेका कर्ममा निरन्तर रूपमा अगाडि बढिरहने स्वभावले पनि यस राशिका व्यक्तिहरू आफ्नो कर्मलाई अलि बढी प्रश्रय र निरन्तरता दिने स्वभाव रहेको छ। र विशेष गरिकन शुक्रबारको दिन ओम सुम शुक्राय नमः मन्त्रै मन्त्र जप्यो भने पनि यहाँहरूका अप्ठ्याराहरू हटेर जानेछन्। र विशेषतः शुक्रको हामीले ग्रहरत्नको हिसाबमा चाहिँ शुक्रको धातुलाई हामी हिरा भन्छौँ। हिरा अत्यन्तै महँगो पनि हुनसक्छ र अहिलेको परिस्थिति अनुसार यहाँले हिराको सट्टामा जर्कनी पनि लगाउन सक्नुहुनेछ। शुक्रबारको दिन विशेषतः चाँदी अथवा सेतो धातुमा चाहिँ यहाँले हिरा बनाउनु होला अथवा जर्कनीलाई पनि श्वेत धातुमा लगाउन सक्नुहुन्छ। र विशेष गरिकन सेतो रङ, क्रिम कलरको रङ, त्यसै गरिकन अलिक उज्यालो कलर चाहिँ यस्तो राशिको लागि विशेष शुभ हुने गर्दछ। र कालो, ध्वाँसे र अँध्यारो कलर चाहिँ अलिकति बढी तुला राशिको लागि त्यति शुभ मानिँदैन। बिजोडी अङ्क 5 7 9 भने जस्तै अलिक बिजोडी अङ्क चाहिँ विशेष शुभ मानिने गरिन्छ। र यदि यहाँहरू तुला राशिको हुनुहुन्छ भने समयमै संयमित भएर आफ्नो कर्म गर्नुभयो भने अवश्य पनि यहाँहरू आफ्नो क्षेत्रमा सफल र दक्ष अनि आफूले गरेको कर्ममा जहिल्यै पनि अग्र स्थानमा रहन सक्ने यस्तो खालको योग हुने गर्दछ। तुला राशि हुने व्यक्तिहरूले समयमै सचेतनाका साथ कर्म अगाडि बढाउनुहोला। विशेष गरी शुक्रबारको दिन इन्द्राणी देवीको मन्दिरमा गएर देवीको स्तोत्र पाठ, शुक्र ग्रहको जप पाठ गर्दाखेरि पनि कतिपय अधुरा अप्ठ्यारा कर्महरू चाहिँ अवश्य पनि यहाँहरूका पूर्ण हुँदै जानेछन्। र जीवन दर्शन युट्युब च्यानललाई यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सर्च बारमा गएर JIVAN space DRSHAN space 2 अङ्कलाई हेरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हामीलाई अझ थप हौसला र ऊर्जा प्रदान गर्नुहोला। यहाँहरूको साथ, सहयोग र सद्भावको हामी सदैव ऋणी रहिरहने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानलको तर्फबाट यो छोटो जानकारीमूलक भिडियोसँगै बिदा मागे। जय श्री राधे, जय श्री पशुपति।